सदाको शनिबार जस्तो चाहिँ हिजोको स्याटरडे चाहिँ भएन।
हजुर।
हिजो चाहिँ अब बिहानदेखि बेलुकासम्म पानी परिरहेको थियो, रातभरि पनि पानी पऱ्यो, यो अहिलेसम्म पनि पानी नै परिरहेछ। अब पानी नै परे पनि मैले चाहिँ यो गेट खोल्नु पर्ने भएको कारणले म चाहिँ बिहानै आयो। अनि पहिलाको जस्तो स्याटरडे जस्तो चाहिँ भएन हिजो, थोरै नै आउनुभयो मान्छेहरू। अब श्रमदान थियो, प्रायः श्रमदानमै जाँदा चाहिँ तपाईँले भिड देख्नुभयो होला, त्यही 400-500 जना मात्रै आउनुभयो हिजो चाहिँ।
हजुर।
हामीले चाहिँ 5000को टिकट काट्यो तल र माथि गरेर।
हिजो चाहिँ
एनिवे अब जहिले तहिले इक्विल त कहाँ हुन्छ त होइन।
हजुर।
अब त्यस्तो पानीमा त्यस्तो
हजुर। सपोर्ट गरेर हेरेर अथवा हाम्रो दर्शकहरूलाई है कमेन्ट गरेर सल्लाह सुझाव दिनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा एउटा छोटो मिठो उहाँहरूलाई?
हजुर, उहाँहरूलाई त म सदाबार यही नै भन्न चाहन्छु होइन। बोल्दै जाँदा कति कुराहरू मिस्टेक पनि होला, कति कुरा तपाईँहरूको सल्लाह सुझावको पनि जरुरत पर्छ हामीलाई कमेन्ट मार्फत होइन। तपाईँहरूले हामीलाई सल्लाह सुझाव सजेस्टहरू दिनुहोला। यस्तो गर्दा जस्तै अहिले दिइराख्नु भएको छ नि, यहाँनिर यस्तो गर्दा यस्तो हुन्छ, वहाँनिर यस्तो गर्दा यस्तो हुन्छ भनेर उहाँहरूले दिइराख्नु भएको सजेस्ट अनुसारै हामीले पनि कति डिसाइड गरेको हुन्छौँ क्या।
हजुर।
यो भनेको चाहिँ होइन दर्शकहरूको होइन भिजिटरहरूको पनि आफ्नो जिज्ञासा हो।
उहाँले चाहिँ यसो भन्नुभएको थियो कि एउटा काउन्टर चाहिँ रक गार्डनमा अनि एउटा काउन्टर चाहिँ आराधरामा। रक गार्डनमा काटेको टिकट चाहिँ यता मितेरी पुल तर्दै एसडिबीमा पनि घुम्नु पाउने टिकट, अनि अब आराधरामको लागि त यही काउन्टर ठिक छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि यो विषयमा कस्तो लाग्छ यहाँलाई?
हजुर, त्यो पनि राम्रो हो होइन, उहाँको सोच उहाँको परिकल्पना पनि राम्रो हो, त्यो हुनुपर्छ।
हजुर। हजुर।
त्यस्तो भयो भने कर्मचारी पनि थोरेर पर्ने भयो होइन।
हजुर।
अब असार साउन सायद त अलिक कम कमै हुन्छ होला। र अस्ति स्याटरडेसम्म चाहिँ कति पनि कम थिएन होइन, आउनुभएको थियो टन्नै भिजिटरहरू।
हजुर।
यो स्याटरडे चाहिँ पानीले गर्दा होला सायद।
नमस्ते रिमाजी,
नमस्ते चैजेलो, good morning,
गुड मर्निङ। आज फेरि हामी सदा आइतबार चाहिँ फेरि पनि आजको आइतबारमा यहाँलाई स्वागत छ मेरो धरानी टेली अनलाइन मिडियामा।
thank you very much Samsung.
आज फेरि हामी सदा शनिबार कोही रिपोर्टिङमा छौँ र सदा हप्तैपछि हामी चाहिँ एउटा एउटा यस पार्क क्षेत्रको आय व्यय होइन, कति चाहिँ टिकट बिक्री वितरण भयो भन्ने विषयमा नै हामी जानकारी लिन चाहन्छौँ र दर्शक महानुभावहरूलाई पनि दिन चाहन्छौँ, आम धरानेवासीलाई पनि। र रिमाजी, अहिले यो अविरल वर्षाको कारण है आइरहेछ, लगातार वर्षा भइरहेछ र पनि यो वर्षाको कारणले गर्दा पनि भिजिटरहरू मैले चाहिँ धेरै मात्रामा देखेको थिएँ र अहिले चाहिँ कस्तो भिजिटरहरू कतिको आउँदै हुनुहुन्छ र कतिको चाहिँ हिजो शनिबार त निकै सेल हुनुपर्ने हो होइन, कतिको चाहिँ सेल भन्दा सरी माफ गर्नुहोला, कतिको टिकट भिजिटरलाई टिकट बिक्री वितरण गर्नुभयो त?
ए सदाको शनिबार जस्तो चाहिँ हिजोको स्याटरडे चाहिँ भएन।
हजुर।
हिजो चाहिँ अब बिहानदेखि बेलुकासम्म पानी परिरहेको थियो, रातभरि पनि पानी पऱ्यो, यो अहिलेसम्म पनि पानी नै परिरहेछ। अब पानी नै परे पनि मैले चाहिँ यो गेट खोल्नु पर्ने भएको कारणले म चाहिँ बिहानै आयो। अनि पहिलाको जस्तो स्याटरडे जस्तो चाहिँ भएन हिजो, थोरै नै आउनुभयो मान्छेहरू। अब श्रमदान थियो, प्रायः श्रमदानमै जाँदा चाहिँ तपाईँले भिड देख्नुभयो होला, त्यही 400-500 जना मात्रै आउनुभयो हिजो चाहिँ।
हजुर।
हामीले चाहिँ 5000को टिकट काट्यो तल र माथि गरेर।
हिजो चाहिँ
एनिवे अब जहिले तहिले इक्विल त कहाँ हुन्छ त होइन।
हजुर।
अब त्यस्तो पानीमा त्यस्तो वर्षाको बेलामा अब सबै भिजिटरहरू आउने भनेको होलिडे मनाउनलाई हो, बच्चाहरू लिएर आउने।
हजुर। हजुर।
अब हिजो त्यस्तो पानीमा अब कसरी लिएर आओस् बिचराहरूले बच्चाहरू, गाह्रो हुन्छ।
हजुर। भनेपछि पानीमा भए पनि 5000
500 जना जति आउनुभयो।
चाहिँ आउनुभयो होइन?
हाम्रोपट्टि चाहिँ
500।
यता रोज गार्डनमा चाहिँ यता श्रम यता के भन्छ यतापट्टि चाहिँ रोज गार्डनमा चाहिँ 500 भयो। रोज गार्डन आराधना गरेर 500 जना आउनुभयो।
हजुर। हजुर।
अब पारिपट्टि चाहिँ मैले दाईहरूलाई हिजो अब पानी परेको कारणले गर्दा भेटेको छैन, दाईहरू आउनुभएको छैन इन्फर्मेसन लिएर। अब उतापट्टि कति आउनुभयो,
भनेपछि यसरी पानी झरीमा पनि 5000 यसरी आउनु भनेको त राम्रै कुरो होइन र?
गडको कृपा राम्रो कुरा हो नि।
हजुर। हजुर। यसरी पानी झरी होइन अब।
500 जना आउनुभयो भने सानो not bad, thanks गडै भन्नुपर्छ।
हजुर हजुर, धेरै राम्रो हो। हजुर हजुर हजुर।
के 15,000, 20,000, 22,000 मात्रै थाप्दा, 25,000 मात्रै कमाउँदा फेरि चाहिँ गुड गुड स्याटरडे भन्ने, 400-500 जना आउँदा चाहिँ ब्याड स्याटरडे भन्नु मिल्दैन।
भनेपछि हामीले त अब लगातार अपडेट दिनुपर्ने हुन्छ होइन, अब हामीले दिइरहेछौँ यसबाट है।
हजुर।
र यसरी आज यसरी थोरै भए पनि होइन, धेरै भए पनि हाम्रो आम दर्शकहरूलाई चाहिँ जानकारी दिनैपर्छ होइन।
जानकारी हामीले दिएको छौँ होइन। सदाको स्याटरडे जस्तो भएन, हिजोको स्याटरडे चाहिँ अलिक कम आउनुभयो, कम भिजिटर आउनुभयो वर्षाको कारणले गर्दा।
हजुर, यो वर्षाको कारणले है। हजुर, र हिजो विशेष गरेर श्रम
अब असार साउन सायद अलिक कम कमै हुन्छ होला। र अस्ति स्याटरडेसम्म चाहिँ कति पनि कम थिएन होइन, आउनुभएको थियो टन्नै भिजिटरहरू।
हजुर।
यो स्याटरडे चाहिँ पानीले गर्दा होला सायद होइन, पानी एक नास परेको पऱ्यो भयो नि त, स्टपै भएन, 1-2 घन्टा 2-4 घन्टा नि स्टप भएन क्या हिजो त, परेको पऱ्यो भयो। यो अहिलेसम्म पनि परिरहेछ। त्यो अब डरै हुन्छ नि त बर्खाको बेला निस्केर हिँड्नु, बच्चाहरू लगेर हिँड्नु।
हजुर। अनि रिमाजी, हिजो त भिजिटरहरू इलामबाट पनि पिन्दालोको पात ओढेर आउनुभएको थियो नि, यहाँलाई कस्तो लाग्यो?
हजुर। इलामदेखि आउनुभएको थियो, रमाइलो लाग्छ नि जब युनिक युनिक भिजिटरहरू देख्न पाउँदाखेरि त मनै प्रसन्न हुन्छ अनि रमाइलो हुन्छ।
हजुर हजुर
तपाईँले भिडियो बनाएर हाल्नुभयो, झन् रमाइलो भयो है।
हजुर। अनि त्यो पिन्दालो पात ओढेर आउनुभयो होइन, हामी चाहिँ श्रमसास्कृती पार्क हेर्नलाई यो चाहिँ छुटाउनै नहुने ठाउँ हो, त्यही भएर चाहिँ हामी पिन्दालोको पातै ओढेर भए पनि आएको। हामीले चाहिँ छाता थिएन होइन, एकजना
पानी परिरहेको थियो अनि छाता थिएन बिचरा, त्यो पिन्डालुको पातले भने टाउको त सोध्यो त्यो कत्रो ठुल्ठुलो भेट्नु भएछ है पिन्डालुको पात छातै जत्रो क्या।
हजुर, छातै जत्रो होइन, हिजो पनि श्रमसास्कृती पार्कमै भेटेको भन्दै हुनुहुन्थ्यो होइन, यहाँ तलतिरबाट ल्याउनु भएछ, त्यो छ बगानै छ त्यहाँनिर, यहाँनिर यो ओसो त्यो ध्यान केन्द्रको पछाडि छ, त्यहाँनिर छ होइन।
हजुर। कहाँनिर पो छ मलाई केही थाहा छैन। ए हजुर,
त्यो चाहिँ चुडेर ल्याउनु भएछ होइन, तर छातै जत्रो रहेछ क्या, छाताकै काम गर्दो रहेछ।
छातै जत्रो रहेछ हौ।
त्यस निकै रमाइलो हुनुहुँदो रहेछ।
छातै जत्रो रहेछ दुई तिनवटा होइन, छाते टाउकै सबै छेकिरहेको थियो उहाँहरूको छातै जत्रो।
हजुर हजुर हजुर। अनि अहिले यो रिमाजी, यसरी पानी परिराख्दाखेरि है, तपाईँलाई यो घर उँभोपट्टि यताउता पानी बाढी आउँदाखेरि डर लाग्यो कि लागेन?
डर बाढी त आएको छैन यहाँनिर।
हजुर।
यता त अलिअलि त्यो यो माथिबाट ढुङ्गा झर्छ कि भन्ने डर चाहिँ लाग्छ।
बेला बेला झर्छ पनि?
ढुङ्गा झर्छ, बेला बेला झर्छ क्या सानो सानो ढुङ्गाहरू, अनि ठुलै झर्छ।
हजुर। अस्ति तपाईँ र मै भएको दिन मेरै अगाडि झऱ्यो नि त्यो एउटा होइन?
यता पछाडि पनि झर्नु लाग्छ क्या एउटा, त्यो चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ होला जस्तो लाग्छ।
तर यो झुक्किएर एउटा एउटा चाहिँ झर्छ होइन?
झऱ्यो भने चाहिँ डेन्जरै हुन्छ फेरि यहाँनिर।
अस्ति
तर हुनु त ढुङ्गाको घर हो, केही नहोला होइन, र पनि त्यो नझर्ने व्यवस्थापन गर्नुहुन्छ होला दाइहरूले बिस्तारै।
तर अब यो प्राकृतिकसँग त के लाग्छ र होइन, होइन?
के लाग्छ र?
र पनि यसो अब झर्छ बेला बेला होइन, अस्ति एकचोटि झरेको थियो।
झर्छ नि।
र अहिले भनेपछि श्रमसास्कृती पार्क क्षेत्रभित्र चाहिँ एउटा फेरि गोर्खाली चौतारा
चौतारा बन्दैछ, गोर्खाली चौतारा, त्यो अहिले स्टार्ट भएको छैन।
बन्दै रहेछ है। यो चाहिँ निकै खुसीको कुरा होइन, निकै ठुलो लगानीमा पनि बन्दै रहेछ।
हजुर। श्रम संस्कृतिभित्र यो श्रमसास्कृती पार्कभित्र त धेरै गार्डनहरू छ होइन। अब लाइक रक गार्डन पनि श्रम संस्कृति पार्कै हो।
हजुर हजुर
श्रम संस्कृति रक गार्डन, लाइक झाँक्री the, like rose garden, SNS होइन।
हजुर। SNS. हजुर
अनि गेटभित्र पनि धेरै पार्कहरू छ, मौन क्षेत्र होइन।
हजुर हजुर।
अब श्रमदान चौतारा त कम्प्लिट हुनै लाग्यो, अब गोर्खाली चौतारा बन्दैछ। धेरै पार्कहरू चाहिँ हेर्न पाउनुहुन्छ हाम्रो दर्शकवृन्दहरूले बिस्तारै। अनि आउँदै गयो।
आराधना विशेष विशेष भइगयो नि होइन?
आराधना त अलरेडी कम्प्लिट, त्यो त अब विश्व चर्चितै भइसक्यो आराधना त।
हजुर
अब अरू पनि धेरै प्रोजेक्टहरू चाहिँ कम्प्लिट हुनु लागेको छ यो भित्र। अब आउँदै गर्नुहोस् भिजिटरहरू होइन, हेर्न पाउनुहुन्छ नयाँ नयाँ सिनहरू आराधनाभित्र।
हजुर। हजुर
अब लगभग लगभग अब मौन क्षेत्र पनि अब कम्प्लिट हुनु लाग्यो।
हजुर।
हिजो बुनाइबाट आउनुभएको 15-16 जनाको टिम जो श्रमदानमा हामीले सुनेमा पारुहाङको लागि डिपोजिट पनि गरेर आयो भन्दै हुनुहुन्थ्यो। अनि प्रस्ताव दिनुभयो है।
10 लाख दिनुभयो त। हजुर
अनि उहाँहरू ठुलो कम्युनिटी रहेछ नि त, उहाँहरूको ठुलो कम्युनिटी रहेछ।
हजुर
अनि आउनुभएको थियो। अनि मौन क्षेत्र चाहिँ कहाँनिर हो भन्नुभयो, अनि घुमेर जानुभयो। त्यो मौन क्षेत्र त रियालिटीमा एकदमै मौन बस्ने जस्तै ठाउँ रहेछ, कस्तो मजाको भन्दै हुनुहुन्थ्यो क्या। यता तलको बाटोको साउन्ड पनि नआउने होइन, लाइक ध्यान बस्नुलाई चाहिँ एकदम योग्य ठाउँ रहेछ भन्नुभएको थियो उहाँहरूले।
हजुर। हजुर हजुर।
कहाँनिर हो यो मौन क्षेत्र भनेर सोध्नुभयो। एकजना दाइ चाहिँ मसँग चिन्नुहुन्छ, अनि बुनाइमा मेरो बाजे पनि हुनुहुन्छ नि त, उहाँहरू चिन्नुहुँदो रहेछ। अनि टिकटकहरू अनि यो हाम्रो न्युजहरू हेरिराख्नु हुँदो रहेछ दाइले। दाइ चाहिँ मसँग मजाले नै बोल्नुहुन्छ क्या। अनि दाइले नै भन्नुभएको थियो मलाई, बहिनी हामी अब सुनिमा पाराङको लागि पैसा कलेक्सन गरेको छौँ, त्यो बुझाउन आउने अर्को स्याटरडे भनेर अस्ति लास्ट कहिले दिन कुन दिन घुम्न आउँथ्यो मलाई भन्नुभएको थियो। अनि हुन्छ दाइ स्याटरडे आउनुहोस्, स्याटरडे यहीँ श्रमदान हुन्छ अनि त्यहीँ भेटेर गर्दा हुन्छ भनेको थिएँ मैले। आउनुभएछ अनि त्यो सुनिमा पाराङको लागि डिपोजिट गरेर, डोनेसन डिपोजिट गरेर अनि फेरि यहाँ आउनुभएको थियो। यहाँ आएर यता घुमेर अनि मौन क्षेत्रतिर सबै घुम्नुभयो क्या उहाँहरूको टिमले। अनि घुम्दाखेरि चाहिँ मौन क्षेत्र चाहिँ रियलीमै एकदम मौन ध्यान गर्ने जस्तै, बाटोतिरको आवाज पनि नआउने, कतैको आवाज पनि नआउने, चट्ट चराचुरुङ्गीको मात्रै आवाज आउने, मलाई त कस्तो आनन्द लाग्यो भन्दै हुनुहुन्थ्यो। लाइक त्यो ठाउँ त्यस्तै पनि छ, त्यस्तै पनि छ नि त होइन। अलिक बाटोदेखि अलिकति माथि लाइक त्यहाँ चराचुरुङ्गी बाहेक कसैको आवाज आउँदैन कि।
भनेपछि मौन क्षेत्र मौन क्षेत्रै जस्तो रहेछ भनेर भन्नुभयो।
मौन क्षेत्रै जस्तो छ।
यो चाहिँ मेयर साहबको।
अवलोकन गर्न सक्नेले चाहिँ फिलिङ्स गर्नुहुन्छ, यो क्षेत्र कुन क्षेत्र हो अनि कसरी चाहिँ संरचना भयो भन्ने त्यो फिलिङ्स गर्न सक्नुहुन्छ कि।
हजुर।
लाइक त्यहाँको दृश्य नै त्यस्तो छ नि त।
अब पारिपट्टि त रिमाजी अलरेडी 20 रुपियाँ भयो है, रक गार्डनमा भनौँ न है बनाउनु भयो।
हजुर।
अब धेरैको कमेन्ट छ है, एकै ठाउँ चाहिँ यो टिकट घर रक गार्डनबाटै छिराएपछि सबै पार्क चाहिँ लाई हुन्छ, एकै ठाउँ टिकट काउन्टर राख्नु नि भनेर भन्नुहुन्छ। यस विषयमा के छ, यहाँ के भन्न चाहनुहुन्छ?
त्यो हुन्छ पछि बिस्तारै, अहिले चाहिँ सम्भव छैन, अहिले चाहिँ बाटो छैन वारिपारी होइन, एकैचोटि घुम्नलाई बाटो छैन, त्यही भएर अहिले चाहिँ 3 ठाउँमा हामीले टिकट काटेको छ।
हजुर।
अब बिस्तारै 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 सबै सम्भव हुन्छ कम्प्लिट भएपछि। अब केही दिन वेट गर्नुपर्ने हुन्छ, तपाईँहरूले नि भन्ने बित्तिकै हुँदैन होइन।
हजुर।
दर्शकहरूले नि हामीलाई यस्तो भइदिए हुन्थ्यो हो त, दर्शकहरूकै होइन मनोरञ्जनको लागि, दर्शकहरूकै खुसीको लागि, रमाइलोको लागि यत्रो दुःख गरिराख्नु भएको छ निर्माण टिमहरूले।
हजुर।
अब अहिले सक्सेस भइसकेको छैन, सक्सेस भएपछि सायद त्यस्तो हुन्छ होला। अब अहिले चाहिँ 3 ठाउँमै छ। अब आराधनाभित्र पनि अब धेरै पार्कहरू बन्दैछ। उता पारिपट्टि 20 रुपियाँ भयो, त्यहाँ चिल्ड्रेन पार्क छ, त्यहाँ धेरै त्यो धेरै कुराहरू छ कि। I think so अब यतापट्टि पनि अब बिस्तारै यो कम्प्लिट भएपछि बढ्छ होला, बढाउनु पनि पर्छ, नत्र भए पुग्दैन पनि होइन।
एकजना मैले विज्ञ मान्छेसँग कुरा गरेको थिएँ होइन, यही पार्ककै विषयमा।
हजुर।
उहाँ निकै पोजिटिभ मान्छे हुनुहुन्छ है, निकै अलिकति यहाँ पनि निकै लगनशील र यहाँ श्रमदाता नियमित पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो अब भविष्यमा, अहिले उहाँको नाम नखोलिहालौँ है, भविष्यमा दुईवटा मात्रै काउन्टर हुन्छ भनेर भन्नुहुन्छ। कसरी हुन्छ भन्दाखेरि रक गार्डनबाट छिर्ने अनि रक गार्डनबाट
आराधनाबाट निस्किने त्यही नै प्लानिङ त्यही हो सबै निर्माण टिमको। तर अहिले त सम्भव छैन नि त, भन्ने बित्तिकै त बाटो खुलेको छैन, केही छैन। अब अहिले त यतिकै बन्दै गरेको छ होइन, कम्प्लिट पनि भइसकेको छैन। भविष्यमा त अब भविष्यको कुरा त त्यो भविष्यमा अब त्यो राम्रै गर्ने सोचले नै अघि बढेको हुन्छ नि त मान्छे, अझै राम्रो गर्ने सोचले सायद उहाँको सोच सक्सेसफुल होस्।
तपाईँ बोल्दै भयो भने रिमाजी होइन, उहाँले चाहिँ यसो भन्नुभएको थियो कि एउटा काउन्टर चाहिँ रक गार्डनमा अनि एउटा काउन्टर चाहिँ आराधनामा।
हजुर।
रक गार्डनमा काटेको टिकट चाहिँ यता मितेरी पुल तर्दै एसडिबीमा पनि घुम्नु पाउने टिकट, अनि अब आराधनाको लागि त यही काउन्टर ठिक छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि।
हजुर।
यो विषयमा कस्तो लाग्छ यहाँलाई?
त्यो पनि राम्रो हो होइन, उहाँको सोच उहाँको परिकल्पना पनि राम्रो हो, त्यो हुनुपर्छ।
हजुर। हजुर।
त्यस्तो भयो भने कर्मचारी पनि थोरै पर्ने भयो होइन।
हजुर।
अब खासै अब रक गार्डनको त त्यो गेट बन्द गरिदिएपछि भइ, के अरे हाम्रो रोज गार्डनको त गेट बन्द गरेपछि भइ नै हाल्यो। सो उहाँको सोच एकदमै राम्रो हो।
यहाँनिर चाहिँ अब 25 रुपियाँ चाहिँ टिकट राख्नुपर्छ आराधना क्षेत्र घुम्नलाई चाहिँ, अनि पारीको लागि चाहिँ दुईवटा गार्डनलाई 50 रुपियाँ राख्नुपर्छ पनि भनेर उहाँले।
त्यो फ्युचरको कुरा हो, फ्युचरको कुरा हो, त्यो हुनु पनि सक्छ,
हजुर। अब होइन, त्यो सम्भव छ नि।
सम्भव छ। अब बोट बिरुवाहरू हुर्किँदै गएपछि, फलफुलहरू फल्दै गएपछि, अब गार्डनमा छिर्ने भिजिटर पाहुनाहरूलाई चाहिँ त्यो फलफुलहरू अब टिपेर लग्नु चाहिँ पाएन होइन, खानु चाहिँ पायो, त्यसको लागि चाहिँ हामीले टिकट पनि सोच्नुपर्ने हुन्छ।
हजुर। हजुर। जे होस्, भविष्यमा दुइटै काउन्टरले चाहिँ इनफ हुने ठाउँ देखियो नि होइन। जे होस्, इन गरेर जाने आउट गर्नेमा चाहिँ एउटा नगर प्रहरी राखे पुग्छ भनेर पनि त्यहाँनिर परिकल्पना भइसकेको छ।
हजुर, यस्तो हो, अब कति त अब दाइ, हाम्रो दाइ दिदीहरूले सल्लाह गर्नुहुन्छ।
हजुर
अब नगर प्रहरी अब वारिपट्टि छ पारिपट्टि छैन नि त होइन।
हजुर।
त्यो भएको कारणले अब यतापट्टिको गेट बन्द भयो भने पछि बाटो खुलिसकेपछि चाहिँ फ्युचरको कुरा अब नगर प्रहरी पनि कम लाग्ने भयो होइन, उहाँहरूले राउन्ड वारिपारि नै राउन्ड भ्याउने भयो पुलबाट।
भ्याउँछ।
अनि बाँकी रहेको अब के भन्छ अरे, अब यहाँ काउन्टरमा पो अब दुईजनाले भ्याउनु भयो, त्यहाँ दुईजनाले भ्याउनु भयो, दुईजना कर्मचारी त एक्स्ट्रा हुने भयो नि त। त्यो कुनै अर्को ठाउँमा अर्को रिप्लेसनमा काम गर्न सक्छ।
जे होस्, उहाँले भन्नुभयो। हजुर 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 हजुर, हजुर बोल्दै भए पनि मैले भने त्यहाँनिर चाहिँ उहाँले भन्नुभएको है, रोज गार्डन ए एसडिबी राज गार्डनबाट आउट हुने र रक गार्डनबाट इन हुने अनि आउट हुनेमा चाहिँ यदि टिकट चेकिङ मात्रै हुने भनेर चाहिँ भन्नुभएको छ है। र त्यो पनि एउटा कुरा त निकै राम्रै कुरा आएछ है। उहाँले नि एउटा सेन्सिटिभ माइन्ड लाउनु भएको छ है।
तर त्यसको लागि पनि त्यो काउन्टर त हुनै पऱ्यो, त्यो चेकआउटको लागि पनि
चेकआउटको लागि त अब
टिकट त हेर्नै पऱ्यो, चेकआउट त गर्नै पऱ्यो।
पैसा लिने दिने हुँदैन, चेकिङको लागि एकजना चाहिँ नगर प्रहरी भए पनि कर्मचारी भए पनि राख्दा भइहाल्छ नि होइन, चेक इनको लागि होइन त्यहाँनिर त्यसो भन्दै हुनुहुन्थ्यो।
चेकआउट नगर प्रहरी हुनु।
र कर्मचारी त अहिले भएको जति नै लाग्छ, तपाईँले उहाँले जे भने पनि होइन, यहाँ एकजना हुनैपर्छ र त्यहाँनिर आउट भएर नि इन भएर नि बराबर नै लाग्ने हो होइन। त्यहाँ काटे पनि उस्तै लाग्ने हो, नकाटे नि मात्र एक ठाउँ चाहिँ पर चाहिँ काट्नु पऱ्यो, ओर चाहिँ आउट इनमा आउटमा चाहिँ अलिकति सजिलो हुन्छ, इनमा चाहिँ गाह्रो हुन्छ होइन, हिसाब किताब राख्नुपर्ने हुन्छ। र यो चाहिँ अब यहीँको स्थानीय बासिन्दाले चाहिँ यसो गर्नुपर्छ है भन्ने चाहिँ सल्लाह सुझाव चाहिँ उहाँले दिनुभएको थियो।
हजुर, यस्तो हो, श्रम संस्कृति पार्कमा धेरैजनाको मेहनत परेको छ, धेरैजनाको के अरे भावनाहरू छ। अनि त्यो भएर सबैजनाले आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो आइडिया बताउन पाउनुहुन्छ।
हजुर
त्यो अब सबैजना मिलेर चाहिँ डिसाइड गर्ने हो कहाँ के गर्ने भन्ने कुरा चाहिँ
हजुर हजुर। भनेपछि अब भविष्यमा चाहिँ उहाँले भनेकै जस्तो चाहिँ हुन्छ कि भन्ने मेरो पनि हो। तर अब मेयर साहब र अब अभियन्ता है, अग्रज निर्माण टिम र अभियन्ता अग्रजले चाहिँ कस्तो उहाँहरूले चाहिँ अब के रच्नुभएको छ, के सोच्नु भएको छ है, र उहाँले चाहिँ त्यो भनिदिनु अब फाइनल भएपछि थाहा हुन्छ।
हुनसक्छ। निर्माण टिमहरू त्यो पछि फाइनल भएपछि नै थाहा हुन्छ। फाइनल भएपछि हजुर।
र अहिले तपाईँले भर्खरै भन्नुभयो है, नगर प्रहरी पारिपट्टि छैन वारिपट्टि मात्रै छ भन्दै हुनुहुन्छ। र पारिपट्टि केही चाहिँ यसरी त्यहाँनिर पार्कमा घुम्दै जाँदा नानीहरूले यसो टुटफुट गर्यो भने चाहिँ त्यसको हेरचाह रेखदेख चाहिँ अहिले कसरी भइरहेको छ त?
होइन, नगर प्रहरी दाइहरूले एकजना नगर प्रहरी हामीलाई दिनु भनेर माग गरिराख्नुपर्छ पारिपट्टि पनि। अहिले नपुगेको भएर हो होइन।
हजुर हजुर
अब नगर प्रहरी कम हुनुहुन्छ, अब एकजना माथि आराधरणमा बस्नै पर्छ, त्यहाँ झन् एकदम सेन्सिटिभ ठाउँ हो होइन। अब एकजना तल बस्नुहुन्छ रोज गार्डनमा, अनि दुईजना मात्रै नगर प्रहरीहरू छ हाम्रो।
हजुर हजुर।
अनि पारिपट्टिको लागि चाहिँ छैन।
त्यो तर पारी
त्यो अब एरिया धेरै छ, नगर प्रहरीहरू कम छ, कहाँ बिचरा कहाँ कहाँ दिएर सक्नुहुन्छ हौ मेयर साहबले पनि।
सबैभन्दा सेफ्टी ठाउँ त पारी नै छ नि त, छन त त्यो पनि होइन, केटकेटीहरू जान्छ कि भनेर जाली लगाइएको छ होइन, बाहिर जानु पाउने छैन।
हजुर,
अब यहाँ भनेको चाहिँ अब जाली साली लगाएको छैन।
सक्दो सेभ चाहिँ गरिएको छ, अब गरिँदै पनि छ।
हजुर हजुर
अब कुरा आयो सेक्युरिटीको, अब सेक्युरिटीले अब पुल बनिसकेपछि वारिपारि त्यो गर्नुहुन्छ होला।
हजुर।
अब अहिले पुल बनिसकेको छैन, तर एउटै सेक्युरिटीले पनि राउन्ड लिन चाहिँ भ्याउँछ। वारिपारि त त्यहाँ नजिकै त हो, मै सेक्युरिटी भए नि म पनि भ्याउँछु होइन। 10-15 मिनट पारी घुम्यो, 10-15 मिनट वारी घुम्यो होइन, फेरि 10-15 सकिन्छ क्या। त्यो गर्ने नै त्यो मनैदेखि चाह्यो भने त्यो मेरो काउन्टरमा म आफै चौकीदार गर्छु, म आफै टिकट काट्छु, म आफै सबै थोक गरिरहेको हुन्छु। अब मान्छेहरू त्यतातिर हिँड्यो भने सिटी पनि मै फुकिरहेको हुन्छु, टिकट पनि मै काटिरहेको हुन्छु, गेट पनि मै खोलिरहेको हुन्छु। त्यो मान्छेले चाह्यो भने सबै थोक गर्न सक्छ क्या, चाहन चाहिँ पऱ्यो होइन।
हजुर।
म यो गर्छु, मैले चाहिँ यति चाहिँ ह्यान्डल गर्न सक्छु भन्ने एउटा मान्छेमा आत्मविश्वास हुनु पऱ्यो। मेरो चाहिँ काम यो मात्रै हो, म चाहिँ कुर्सीमा बसेर टिकट मात्रै काट्नुपर्छ अनि मेरो ड्युटी यति नै हो, अरू जेसुकै होस् त्यो धारणा हुनु भएन। काम एरियामा बसेर काम गरिसकेपछि सबैतिर नजर लाउनु पर्यो होइन। सबै प्रपर्टीको, यो भित्रको प्रपर्टी त हाम्रो हो नि त होइन, खास गरी त्यो ड्युटीवालाको हो। ड्युटीवालाले चाहिँ सेभ गर्नुपर्छ, सेक्युरिटी दिनुपर्छ, जो कोही नै होस्, माली होस् कि होइन, चौकीदार होस् कि नगर प्रहरी होस् कि के भन्छ जोसुकै होस् होइन, हामी यहाँभित्रको कर्मचारीहरूले चाहिँ यो प्रपर्टी चाहिँ हाम्रो हो है। अब नगर प्रहरी माथि छ होइन, एकजना तल छ। अब यहाँतिर चाहिँ मान्छेहरू गार्डनभरि हिँडिरहेछ, बोट बिरुवा चुडिरहेछ भने अनि त्यो नगर प्रहरीको काम हो, नगर प्रहरी कहाँ गयो भनेर टुलु टुलु हेरेर बस्न त्यो हुँदैन। जसले पनि देख्नुहुन्छ होइन, हाम्रो श्रमदाताहरूलाई जसले पनि देख्नुहुन्छ, यो प्रपर्टी भनेको हाम्रो हो, हामीले सेभ गर्नुपर्छ र जसले पनि त्यो गाइड गर्दा हुन्छ क्या, यस्तो भयो है, यस्तो नगरिदिनुहोस् है भन्दा हुन्छ। इभन उहाँहरूलाई भन्न अप्ठ्यारो लाग्यो भने मलाई आएर भन्दा हुन्छ, म गएर सेभ गर्छु। म गएँ। अब जस्तै लाइक अब अस्ति म यहाँ टिकट काटिरहेको थिएँ, अब एकजना भिजिटरले आएर के भन्नुभयो नि, त्यहाँ त माछालाई ढुङ्गा हानिरहेछ बच्चाहरूले, त्यहाँ सेक्युरिटी कोही पनि छैन भन्नुभयो होइन। अनि म एकछिन यहाँ एकछिन ढोका बन्द गरेर सुइँ गएको नभन्दा बच्चाहरूले ढुङ्गा हानिरहेको रहेछ। सेक्युरिटी नगर प्रहरी भाइ हुनुहुँदो रहेछ, माथि हुनुहुँदो रहेछ होइन। र नगर प्रहरी नि अब एकतिर बिचरा हेरिरहेको हुन्छ, अर्कोतिर होइन, मान्छेको दुईवटा आँखा हुन्छ, चारवटा आँखा त हुँदैन यताउता, उहाँले भ्याएन होला। अनि गएर मैले चाहिँ त्यहाँ स्टप गराएर अनि नगर प्रहरी भाइलाई, भाइ तपाईँ चाहिँ अलिक यतातिर चाहिँ ध्यान दिनु गर्नु होइन, यहाँ चाहिँ माछालाई ढुङ्गा हानिरहेको रहेछ मान्छेहरूले, त्यो सानो सानो भर्खर हालेको माछाहरू होइन, मर्छ नि त ढुङ्गाले लाग्यो भने त माछा त, त्यो बच्चाहरूलाई थाहा हुँदैन होइन। प्यारेन्ट्सहरूले अलि भिजिटरहरूले नै आफ्नो बच्चाहरूलाई चाहिँ अलि कन्ट्रोल गर्नु होला, बच्चाहरूलाई थाहा हुँदैन, गार्जेनले चाहिँ सिकाउनु होला, यस्तो गर्नु हुँदैन भनेर सम्हाल्नु होला आफ्नो बच्चाहरूलाई है। हामी चाहिँ यही अनुरोध गर्न चाहन्छौँ। यो सम्पत्ति भनेको, यो प्रपर्टी भनेको हामी सबैको हो, तपाईँहरू सबैको हो होइन।
सबैको हो। ओके, ल ओके रिमाजी, अब लास्ट अन्त्यमा जाउँ। अन्त्यमा हाम्रो यो जति पनि सपोर्ट गरेर हेरेर अथवा हाम्रो दर्शकहरूलाई है कमेन्ट गरेर सल्लाह सुझाव दिनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा एउटा छोटो मिठो उहाँहरूलाई?
हजुर, उहाँहरूलाई त म सदाबार यही नै भन्न चाहन्छु होइन, बोल्दै जाँदा कति कुराहरू मिस्टेक पनि होला, कति कुरा तपाईँहरूको सल्लाह सुझावको पनि जरुरत पर्छ हामीलाई कमेन्ट मार्फत होइन। तपाईँहरूले हामीलाई सल्लाह सुझाव सजेस्टहरू दिनुहोला, यस्तो गर्दा जस्तै अहिले दिइराख्नु भएको छ नि, यहाँनिर यस्तो गर्दा यस्तो हुन्छ, वहाँनिर यस्तो गर्दा यस्तो हुन्छ भनेर उहाँहरूले दिइराख्नु भएको सजेस्ट अनुसारै हामीले पनि कति डिसाइड गरेको हुन्छौँ क्या।
हजुर
यो भनेको चाहिँ होइन दर्शकहरूको होइन भिजिटरहरूको पनि आफ्नो जिज्ञासा हो, यो गर्दा चाहिँ कसो होला त भनेर हामी पनि छलफल गरिराखेको हुन्छौँ दाइ दिदी हामीहरू है।
हजुर
अनि तपाईँहरूले चाहिँ एकदमै ठुलो सपोर्ट गर्नुभएको छ हामीलाई, भिडियो हेरेर होइन, सुझावहरू दिएर, कतिले त अब सहयोगहरू पनि गर्नुभएर होइन, एकदमै ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूलाई सदाबार नमन छ रिमा गुरुङको तर्फबाट। र तपाईँहरूले कति मिठो मिठो कमेन्ट गर्नुहुन्छ, त्यसो झन् म त फुरुक्कै हौसला एकदम आत्मबल बढ्छ होइन।
हजुर
कतिले कति साहसी चेली त्यस्तो डेन्जर ठाउँमा बसेर होइन त्यस्तो सबै कुरालाई चाहिँ ह्यान्डलिङ गरेर अघि बढिरहेछ, बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, you're with me भनेर कतिले कमेन्ट गरिराख्नु भएको हुन्छ होइन, हामी तपाईँसँग छौँ भनेर कति उस गरिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
एकदमै प्राउड लाग्छ आफूलाई, म रियालिटीमा मैले राम्रै काम गरेको रहेछु भन्ने लाग्छ, गर्छु पनि होइन, आफूले सकेसम्म।
हजुर हजुर
म जानेर गल्ती कहिले पनि गर्दिनँ, नगर्ने मान्छे होइन, जानेर गल्ती गर्न पनि कहिले पनि लाग्दैन, अन्जानमा गल्ती भइहाल्यो भने पनि क्षमा प्राप्ति चाहन्छु भन्न चाहन्छु उहाँहरूलाई।
हस्, ल, हस् त, धन्यवाद।
Thank you.